1बाट समूह कार्य व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले पोइन्ट आउट गरेका थियौँ, त्यसलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले हामीले समूह कार्य व्यवस्थापन गर्नका लागि खेल, गीत वा चिट्ठा मार्फत समूह विभाजन गर्नुपर्दछ।
व्याख्या चाहिँदैन, बुझिन्छ।
त्यसपछि हामीले त्यो समूहलाई स्पष्ट निर्देशन दिन्छौँ के कार्य गर्ने भनेर। त्यसपछि जिम्मेवारी बाँडफाँड गरिन्छ, कसले प्रस्तुत गर्ने, कसले लेख्ने र कसले विचारहरू सङ्कलन गर्ने भनेर। त्यसपछि हामी आपसी समझदारीमा समूह कार्यहरू सुरु गर्छौँ। त्यसपछि समान सक्रिय सहभागिता रहन्छ सबैजनाको, कसैले बसिराख्ने र एउटाले मात्रै गर्ने भन्ने हुँदैन। अनि त्यसपछि समूह कार्यको अवलोकन र सहजीकरण, प्रत्येक समूहमा सहजकर्ताले चाहिँ त्यो काम गर्नुहुन्छ। त्यसपछि निर्धारित समयभित्र कार्य सम्पन्न भए नभएको यकिन गर्ने, टाइमिङमा त्यो कुरा जोडिन्छ।
अवलोकन गरिन्छ।
अनि त्यसै गरी समूह कार्य प्रस्तुति र छलफल, प्रस्तुतिकरणमा र हामी छलफल गर्छौँ र अन्तिममा चाहिँ समूह कार्य के कस्तो भयो भनेर चाहिँ पृष्ठपोषण प्रदान गरिन्छ।
अवलोकन।
यसरी हामीले की पोइन्टहरू तयार पारेका छौँ।
नबुझिने कुनै पोइन्ट छ? यति काम हजुरले आफ्नो तालिममा, पालिकाको तालिममा गर्नुभयो भने हजुर एउटा कुरामा पर्फेक्ट हुनुभयो। मेरो भनाइ यति गर्नुहोस्, that's all. चित्त बुझ्दो लेख्नु भएको छ है, यस्तो राम्रो चित्त बुझ्दो लेख्नु भएको छ उहाँहरूले। यस्तो थप घट गर्नुपर्ने कुरै छैन, खुत्सले टाँस्नु। हामी यो सबै डकुमेन्ट हजुरलाई दिन्छौँ, मसँग पनि छ, अलिक नलाग्नु। म मेरो जति डकुमेन्ट दिन्छु, मैले प्रमिस गरेको छु, फर्स्ट दिन मैले।